बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, रणजितै छन् भनिदिए। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजै खुल्यो भनिदिए।
बाहिर के छ, मान्छेहरूले के सोच्छन् हाम्रो बारेमा, हाम्रो फ्यानहरूको के छन्, केही थाहै छैन भनौँ न। अब निस्केपछि अब त्यो बुझ्नै बाँकी छ। धेरै माया पाएँ, धेरै नेपालमा बस्ने लगायत विदेशमा बस्ने जनताहरूबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति सपोर्ट गर्नुभयो, यति माया गर्नुभयो कि मेरो यो सोचेको भन्दा पनि धेरै भयो। त्यहाँको भूत चाहिँ म नै थिएँ। आज चाहिँ इन्टरभ्यू मार्फत सबैजना थाहा पाउँछ होला, मलाई गाली पनि गर्छ होला सायद धेरैजनाले होइन। अब गेम जस्तै हो होइन, म्युजिकल गेम भन्छ नि एउटा, हरेक चोटिमा एउटा चेयर झिक्नुपर्छ भन्छ नि, एकजना त आउट हुनैपर्छ, यो नियम नै हो। र त्यही नियम अन्तर्गत नै म बाहिरको छु। मलाई कति भोट गर्नुभयो होइन, कति सपोर्ट गरेर यो स्टेजसम्म पुऱ्याउनु भयो, उहाँहरूको लागि अलिकति सायद खल्लो महसुस हुन्छ। जो गए पनि आखिर राम्रो मान्छे जाने हो, यदि म नगएको भए मेरो ठाउँमा अर्को राम्रो पार्टिसिपेन्ट जानुहुन्थ्यो होइन। यो त नियम नै हो गेमको।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
फ्यामिली परिवारहरू खुसी हुन्छन् त्यो दिनमा, त्यही एउटा सपनाकोलाई पछ्याउँदै म दुःख गरिरहेको थिएँ। मैले रिक्सामा पनि अब चिजबल चाउचाउहरू बेच्दै पनि हिँडेँ होइन। अनि त्यसपछि कपडा पसलमा अब सिसा पुस्नेदेखि लिएर भुइँ पुस्ने कामहरू पनि गरेँ। आज देशव्यापी रूपमा मलाई चिन्नुहुन्छ, मलाई यति माया गर्नुहुन्छ र मेरो लागि रुने मान्छे पनि मैले कमाएँ होइन। कुनै धन सम्पत्ति घर गाडी जोडेर मान्छे खुसी हुन्छ भन्ने त्यो गलत रहेछ भन्ने कुरा थाहा भयो। नेपाल आउने बित्तिकै मलाई चाहिँ फेरि मैले पहिल्यै काम गरेको ठाउँ बहराइनबाट मलाई फेरि अफर आएको थियो, तपाईँ फेरि आउनुहोस् यहाँ, तपाईँ काम गर्नलाई, तपाईँलाई फेरि हामी अझ राम्रो पेमेन्ट गर्छौँ भन्नुभएको थियो। तर मैले सोचेँ त्यो मेरो लाइफ होइन, मेरो जिन्दगी त्यहाँ छैन। हरेक वर्ष चाहिँ नयाँ नयाँ बहाना बनाउँदै होइन, बुवालाई टार्दै, त्यसरी गर्दै गर्दै धेरै वर्षहरू बिते।
दर्शकवृन्द, नेपाली सङ्गीतको क्षेत्रमा त्यस्ता विरलै व्यक्तिहरू छन् जो हारेर पनि जित्छन् लाखौँको मन। पछिल्लो समय नेपालमा बहुचर्चित रहेको Nepali singing reality show Nepal आइडलबाट हिजो एउटा त्यस्तै घटना घट्यो, जो हारेर गए तर लाखौँ जनताको मन जितेर आएका छन्। सुरज थापा आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी बित्दैछ अबको दिन, भनौँ न अहिलेसम्मको क्षण?
अब भर्खरै प्रोग्रामबाट बाहिरी होइन, अब काम गर्न धेरै बाँकी छ। अब बाहिर नयाँ संसारले स्वागत गरिरहेको जस्तो मलाई फिल भइरहेको छ। अब भित्रको दुनियाँ अर्कै थियो, आइडलभित्र जुन 4 महिनाको बसाइमा अब त्यो माहौल अर्कै थियो, त्यो स्टेज, त्यो एउटा साथीहरू, अनि त्यो हरेक दिन अब सङको लागि प्रिपरेसन हुन्थ्यो होइन, तयारी हुन्थ्यो, डेली रियाज। त्यहाँभन्दा बाहिर निस्किन पाइन्थेन। बाहिरको दुनियाँ अब केही थाहै छैन हामीलाई, बाहिर के छ, मान्छेहरूले के सोच्छन् हाम्रो बारेमा, हाम्रो फ्यानहरूको के छन्, केही थाहै छैन भनौँ न। अब निस्केपछि अब त्यो बुझ्नै बाँकी छ, कामहरू गर्ने बाँकी छ।
4 महिना अगाडि जब तपाईँ नेपाल आइडलको स्टेजमा जानुभएको थियो अनि 4 महिना पछाडि चाहिँ एउटा हुन्छ नि बिदाई भएर चाहिँ फेरि पनि त्यही दुनियाँमा फर्किनु भएको छ।
हजुर।
जुन एउटा सपना सँगालेर, जुन एउटा सपना देखेर चाहिँ नेपाल आइडलमा तपाईँ सहभागी हुनुभएको थियो, त्यो सपना कहाँसम्म पुरा भयो?
सपना त धेरै ठुलो थिएन मेरो, एउटा कम्पिटिसनमा जाउँ हेरौँ कहाँसम्म पुगिन्छ होइन, कोसिस गर्छु, मेहनत गर्छु, किनकि त्योभन्दा पनि अगाडि अब धेरै स्ट्रगल गरेँ, धेरै ठाउँबाट मैले हारेको मान्छे हो र मलाई थाहा छ हार कस्तो हुन्छ भनेर, मैले भोगेको छु। र त्यति धेरै एक्सपेक्ट मैले गरेको थिएन आइडलमा, र सोचेको भन्दा धेरै मैले पाएँ आइडलमा, धेरै माया पाएँ, धेरै नेपालमा बस्ने लगायत विदेशमा बस्ने जनताहरूबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति सपोर्ट गर्नुभयो, यति माया गर्नुभयो कि मेरो यो सोचेको भन्दा पनि धेरै भयो भन्छ नि, एउटा मैले सपना देखेको भन्दा पनि धेरै ठुलो यो अचिभमेन्ट जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँले बारम्बार चाहिँ भन्दै आइरहनु भएको छ, म हारेर पनि रमाउने मान्छे होइन, मैले धेरैचोटि हारेको छु।
हजुर
तर अब पछिल्लो समय जुन नेपाल आइडलको रिजल्ट बाहिर आयो र चाहिँ यहाँ बिदाई भएर चाहिँ बाहिर आउनुभयो, त्यस पछाडि एउटा जनमानसमा आक्रोश छ कि सुरज थापा आउट हुनुहुन्थेन, त्यस पछाडिका रिजनहरू धेरै छन् भनेर।
हजुर हजुर।
तपाईँ व्यक्तिगत रूपमा के भन्नुहुन्छ यो कुरालाई?
त्यो सबैजनाले मलाई माया गरेर होला सायद उहाँले मलाई देख्न चाहनुहुन्थ्यो आगामी एपिसोडहरूमा पनि। त्यो माया हो उहाँहरूको, सायद मैले उहाँहरूको मनमा ठाउँ बनाउन सकेँ मेरो आवाजले, मेरो मेहनतले भनौँ होइन, उहाँहरूको मन जित्न सकेँ सायद, त्यसैले उहाँहरूले भन्नुभयो। तर यो अब रियालिटी सो भनेको, यो सिङ्गिङ रियालिटी सो भनेको एउटा अब गेम जस्तै हो होइन, म्युजिकल गेम भन्छ नि, एउटा हरेक चोटिमा एउटा चेयर झिक्नुपर्छ भन्छ नि, एकजना त आउट हुनैपर्छ, यो नियम नै हो। र त्यही नियम अन्तर्गत नै म बाहिरिएको छु। सबैजना डिजर्भिङ छन्, सबै राम्रो छन्, शङ्का गर्ने ठाउँै छैन। सबैजना क्यापेसिटी भएर नै हजारौँबाट छानेर त्यहाँ जानुभएको हो। र हाम्रो सबैजनाको लक पनि एउटा भाग्य पनि हो कि लाखौँजनाको भिडबाट हामी टप 10मा पर्नु पनि त्यो नै सबैभन्दा ठुलो सफलता भन्छु म त। त्यसमा
जस्तो हुन्छ नि, जनताले अलि अर्कै खालको आक्रोश यस्तो व्यक्त गरेका छन् कि जो डिजर्भिङ थियो, जो चाहिँ पक्कै पनि अगाडि आउनुपर्छ भन्ने चाहिँ व्यक्तिहरू क्रमशः चाहिँ बाहिरिरहेको, अनि चाहिँ जो चाहिँ अलिकति यो चाहिँ आउट हुन्छ है भनेर चाहिँ माइन्ड मेकअप गरेका मान्छेहरू अझै पनि अगाडि बढिरहेको, यो देख्दाखेरि त्यो नेपाल आइडलभित्रको चाहिँ माहौल बुझिरहँदाखेरि कतै न कतै हुन्छ नि कतै अन्याय भयो कि भन्ने त्यस्तो कहिले महसुस गर्नु भएन तपाईँले?
छैन, मैले टप 10मा पर्नु नै मेरो सबैभन्दा ठुलो सौभाग्य मान्छु म होइन। अन्याय भन्ने कुरो त गरेकै छैन, किनकि आइडलले जुन हामीलाई स्टेज दियो, नेपालमा जुन आइडल भित्रियो त्यो हाम्रो सबै नेपालीहरूकै लागि नै एउटा गौरव हो होइन। त्यो स्टेजमा हामीले पर्फर्म गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा, हाम्रो जित त त्यही मान्छु म। यसमा कुनै अन्याय जस्तो मलाई लाग्दैन। यो रुल हो गेमको, ढिलो चाँडो जो पनि जान सक्छ, तर जुन एउटा छाप छोडेर निस्किनु नै सबैभन्दा ठुलो जित हो भन्छु म। र त्यो जित मैले त्यो फिल गरेँ, मैले एउटा जितेर चाहिँ म बाहिर जाँदैछु भन्ने मैले आइडलबाट चाहिँ त्यो फिल गरेको छु।
जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि जनताले जुन किसिमका चाहिँ आक्रोशहरू व्यक्त गरिरहेका छन् होइन, र चाहिँ एउटा जनतालाई सुम्पिएको छ नेपाल आइडलले कि अब तपाईँहरूले छान्नुहोस् भनेर, तपाईँलाई कति ठाउँबाट के तरिकाले चाहिँ भोटहरू आएका छन् भने जनमानसलाई नै थाहा छ, किनभने उहाँहरूले नै गरिरहनु भएको छ।
हजुर।
त्यसका बावजुद पनि सुरज आउट भइरहँदाखेरि कतिजनाले त रिप नेपाल आइडल भनेर सम्म भन्न थालिसक्नु भएको छ, जुन सुरज थापालाई चाहिँ नेपाल आइडलको मञ्चमा देख्न चाहनुहुन्थ्यो। त्यो खल्लोपन, त्यो सुरज थापाको अनुपस्थिति नेपाल आइडलमा अब चाहिँ झल्केला कि नझल्केला?
मेरो फ्यानहरूको लागि चाहिँ अब त्यो अलिकति खल्लो चाहिँ हुन्छ नै। मलाई सपोर्ट गर्ने जति पनि फ्यानहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई कति भोट गर्नुभयो होइन, कति सपोर्ट गरेर यो स्टेजसम्म पुऱ्याउनु भयो, उहाँहरूको लागि अलिकति सायद खल्लो महसुस हुन्छ। तर मेरो व्यक्तिगत नजरमा चाहिँ म एकदमै सन्तुष्ट छु। यहाँसम्म पुग्नु नै मेरो लागि एकदम ठुलो सौभाग्य हो। सबैजना देश विदेशमा रहनुहुने मान्छेको मन छुन सकेँ, उहाँहरूको मनमा ठाउँ बनाउन सकेँ, त्योभन्दा ठुलो चाहिँ प्राइज पुरस्कार कुनै छैन जस्तो मलाई लाग्छ। र एकदम सन्तुष्ट छु म यहाँसम्म आउनु पुगेँ होइन, त्यही हो ठुलो कुरा।
जस्तो कतिपयको आकलन कस्तो छ भने सुरज थापालाई चाहिँ हुन्छ नि जब त्यो स्टेजमा पुगेको थियो त्यो बेलादेखि नै चाहिँ अलिकति चाहिँ हेपा प्रविधिबाट चाहिँ हेरियो होइन, चाहिँ जजका मुखमा चाहिँ कुनै एउटा पर्टिकुलर कन्टेस्टेन्टको चाहिँ नाम हुनु, सुरज थापाका चाहिँ जति बोलेका छन् जति भनेका छन् त्यो कुराहरू पनि चाहिँ अनेर नगरिनु, यी यस्ता कुराहरू बाहिर किन आइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो मान्छेहरूको आफ्नो आफ्नो अब हेर्ने दृष्टिकोण हुन्छ होइन। फ्यानहरू सपोर्टरहरूले पनि आफ्नो आफ्नो मान्छेको बारेमा राम्रो भनिदियोस्, सधैँ राम्रो सुन्न चाहनुहुन्छ नि, त्यो उहाँहरूको विचारमा उहाँहरूको दृष्टिकोणमा त्यस्तो लागेको होला। तर होइन, जजहरूले सबैलाई इक्वल नै कमेन्ट गर्नुहुन्छ। नराम्रो गएको बेला नराम्रै कमेन्ट गर्नुहुन्छ उहाँहरूले, र राम्रो गएको बेला सबैले दिल खोलेर तारिफ गर्नुभएको छ। मेरो पनि जुन मैले नेपाल आइडलको स्टेजमा जुन पर्फर्म गरेको थिएँ, सबैभन्दा बेस्ट रहन गयो, जुन आमैले सोध्लिन् खोइ छोरा भन्लिन्, त्यसमा जुन सपोर्ट जजहरूले पनि गर्नुभयो, जुन कमेन्ट गर्नुभएको थियो, सबैले उठेर स्ट्यान्डिङ ओभेसन दिनुभएको थियो, त्यहाँ कुनै पनि त्यो थिएन भनौँ, विभेद गर्नु भएन उहाँहरूले। अरू आगामी पछि पनि जुन जति मैले राम्रो प्रस्तुतिहरू दिएको थिएँ, एकदमै राम्रो कमेन्टहरू पनि गर्नुभयो। कहिलेकाहीँ सायद मेरो पनि मुड अलिकति राम्रो थिएन होला, कति पर्फर्मेन्सहरू मैले आफ्नो बेस्ट दिन सकेन, त्यसमा उहाँहरूले कमी कमजोरी औँलाइदिनु भयो। त्यसले चाहिँ अझ सुधार्ने मौकाहरू पाएँ मैले, अझै ममा के के कमजोरी छ त्यो कुरा थाहा पाएँ। त्यही हो, जजहरूले चाहिँ सबैलाई इक्वल गर्नुहुन्छ, जे ठिक छ जे भन्नुपर्ने कुरा हो त्यो कमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
सो जनताले कतिपय अवस्थामा चाहिँ एउटा आकलन के गरेका छन् भने, हुन त यो सान्दर्भिक हुन्छ हुँदैन त त्यो मलाई थाहा छैन, मैले जनताको कुरा गरिरहेको छु। न्यू बज्राचार्यको आँखामा चाहिँ सुरज थापा बस्न सकेन वा चाहिँ त्यो राम्रो नजरले चाहिँ न्यू बज्राचार्यले सुरज थापालाई हेर्न सकेन भन्नेहरूको भिड धेरै ठुलो छ नेपाली अहिले पछिल्लो समय।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ यो कुरा?
त्यो आफ्नो आफ्नो दृष्टिकोण भन्छु म चाहिँ होइन। हाम्रो लागि त सबै जज बराबर हुनुहुन्छ र उहाँले सबै पार्टिसिपेन्टलाई एकदमै बराबर व्यवहार गरेको देख्छु म। उहाँहरूले सपोर्ट पनि गर्नुभएको छ, क्यामेराको अगाडि पनि र क्यामेरा पछाडि पनि उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन्थ्यो सङ सेलेक्सनको बारेमा। आज तिमीले राम्रो गायो है भनेर पिठ थपथप्याउनुहुन्थ्यो। कहिलेकाहीँ केही कमजोरी देखेपछि उहाँहरूले क्यामेरा पछाडि पनि तिम्रो अलिकति यहाँनिर यस्तो कमजोरी छ, यो कुरालाई सुधार भनेर पर्सनल्ली पनि उहाँहरूले सजेसन दिनुहुन्थ्यो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरू एउटा गार्जियन जस्तो पनि हो हाम्रो होइन, गुरु जस्तो पनि हो जजहरू। त्यही भएर म चाहिँ एकदमै उहाँहरूले सबैलाई न्याय गर्नुभएको छ जस्तो लाग्छ। त्यस्तो अन्याय चाहिँ मलाई फिल भएको छैन अहिलेसम्म।
सो भनिएको छ होइन, नेपाल आइडलले आफै भनिरहेको छ कि नेपाल आइडलको प्रथम संस्करणमा सबैभन्दा उत्कृष्ट प्रस्तुति दिने सुरज थापा आज त्यही विदाई भएर आएको छ।
हजुर,
यो उचित थियो?
त्यो त गेमको रुल हो, मैले भने नि, रियालिटी सो होइन। यसमा चाहिँ अब जो गए पनि आखिर राम्रो मान्छे जाने हो। यदि म नगएको भए मेरो ठाउँमा अर्को राम्रो पार्टिसिपेन्ट जानुहुन्थ्यो होइन। यो त नियम नै हो गेमको, यसकै लागि त रियालिटी सो भन्यो, नत्र त कोही आउट नहुने भएको भए सायद यति क्रेज पनि हुन्थेन होला यो प्रोग्रामको। त्यसैले यति क्रेज छ र यही हो रुल हो, यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ र म सन्तुष्ट छु यो निर्णयमा भनौँ।
जनताको आक्रोश एकातिर, तपाईँको सन्तुष्टि अर्कोतिर।
हजुर,
सो यति बेला कुनै एउटा गीत सुन्छौँ तपाईँको आवाजमा।
यति बेला मैले फर्स्ट अडिसनमा गाएको गीत गाउँछु, हाम्रो आदरणीय दाजु शिव परियार दाइले गाउनुभएको गीत सङ्गी डुब्दैछु तिम्रो यादमा सुनाउन चाहन्छु यहाँलाई।
ए ना रे ना रे ना रे ना, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा।
नेपाल आइडलको यात्राभन्दा अगाडि पनि तपाईँले नेपाली सङ्गीतको क्षेत्रमा निकै सङ्घर्षहरू गर्नुभएको छ।
हजुर
मिडियामा धेरै चाहिँ जति चाहिँ सुरज थापालाई त्योभन्दा पहिला चिन्थेनन्, त्योभन्दा पछाडि लाखौँ जनताले चिनिसकेका छन् र लाखौँ जनताको मनमा तपाईँले बास गरिसक्नु भएको छ। तपाईँको त्योभन्दा अगाडिको जिन्दगी कस्तो थियो?
हजुर, त्योभन्दा अगाडि चाहिँ अब म एकदमै सिम्पल परिवारबाट आएको मान्छे होइन। गाउँमा अब सङ्गीतको माहौल थिएन जहाँबाट म आएँ, नेपालगञ्ज चिसापानी बाँके। स्कुल लेभलदेखि नै अब गाउने एकदमै रहर, एकदमै त्यो रहर बढ्दै बढ्दै गयो। मलाई साथीभाइहरूले, टिचरहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो। तर त्यो गाउँमा म बसेको ठाउँमा चाहिँ न म्युजिक स्कुल थियो, न कुनै कलाकारहरू हुनुहुन्थ्यो, त्यहाँ केही माहौल थिएन। त्यस्तो ठाउँबाट जुन सपना देख्नु नै एकदमै ठुलो रिस्क थियो मेरो लागि कि त्यो सपना बोकेर काठमाडौँ जस्तो राजधानीमा गएर सङ्गीतमा स्ट्रगल गर्नु भनेको रिस्क नै थियो। त्यहाँ कसैले पनि सपोर्ट गर्नुहुन्थेन र फ्यामिलीमा त सपोर्ट गर्ने कुरै थिएन। फेरि अब ड्याडी अब इन्डियन आर्मीबाट रिटायर हुनुभएको, उहाँको सपना आर्मी बनाउने होइन। म एसएलसी दिएर निक्लिने बित्तिकै मलाई आर्मीमा लाने उहाँको प्लानिङ थियो र त्यो प्लानिङ हुनुभन्दा अगाडि नै म खास भागेर काठमाडौँ आएँ। आएर धेरै स्ट्रगल गरेँ। यहाँ आफ्नो मान्छे कोही हुनुहुन्थेन, आफन्त मलाई सपोर्ट गर्ने भनेको आमा मात्रै हुनुहुन्थ्यो।
मम्मीले लुकाएर दिनुभएको केही पैसा खल्तीमा बोकेर काठमाडौँ आएको थिएँ। सपना चाहिँ धेरै ठुलो थियो होइन। त्यतिखेर बेला चाहिँ उदित नारायण झा, रामकृष्ण ढकाल दाइ उहाँहरूलाई सुन्थेँ, उहाँहरूको जीवनीहरू हेर्थेँ अनि जोस जागेर आउँथ्यो कि एउटा नर्मल गाउँबाट आएको मान्छेले नि के गर्न सक्छ, स्ट्रगल गऱ्यो भने सपना पुरा हुनसक्छ भन्ने त्यो सपनाले नै मलाई प्रेरित गरिरहन्थ्यो कि जति दुःख गर्दा पनि, जति दुःख पाउँदा पनि म त्यो सपना, त्यो ड्रिम एउटा त्यो भिजुअल गर्थेँ दिमागमा, आज दुःख भएर के भयो त, त्यो एक न एक दिन त पुरा हुन्छ नि, अनि त्यो स्टेजमा पुगेपछि म खुसी हुनेछु, बल्ल हाँस्नेछु, अनि मेरो सबै फ्यामिली परिवारहरू खुसी हुन्छन् त्यो दिनमा। त्यही एउटा सपनाकोलाई पछ्याउँदै म दुःख गरिरहेको थिएँ र धेरै उतार चढाव आयो काठमाडौँमा। लगभग 14 वर्ष जति म्युजिकमा मैले स्ट्रगल गरेँ आइडलमा आउनुभन्दा अगाडि, र बिचमा चाहिँ अब धेरै अब सानो सानो कामहरू पनि मैले गरेँ। स्टार्टिङमा मलाई सपोर्ट गर्ने कोही हुनुहुन्थेन, अब जागिर, राम्रो जागिर पाउने त कुरै थिएन, लिङ्क थिएन होइन। अनि सायद दर्शकहरूलाई धेरैलाई थाहा छ, मेरो बायोग्राफी हेर्नुभयो होला सायद। मैले रिक्सामा पनि अब चिजबल चाउचाउहरू बेच्दै पनि हिँडेँ होइन। अनि त्यसपछि कपडा पसलमा अब सिसा पुस्नेदेखि लिएर भुइँ पुस्ने कामहरू पनि गरेँ। अनि त्यसपछि झोलाभरि अनि साबुन स्याम्पूहरू पर्फ्युमहरू बोक्दै हरेकको घरको ढोका ढकढक्याउँदै मार्केटिङ गर्थेँ होइन। र त्यति गरेर साँझ चाहिँ म रियाज गर्थेँ, इन्स्टिट्युटमा गएर सिक्थेँ, रातिसम्म म रियाज गर्थेँ जबसम्म त्यो बन्द हुन्थेन इन्स्टिट्युट। जहाँ चाहिँ मैले एउटा एफएममा चाहिँ मैले फर्स्ट प्राइज पाएको थिएँ, स्कलरसिप पाएँ एक वर्षको, पुतली सडक क्यालिडोस्कोप भन्ने स्कुलमा लाक्पा शेर्पा गुरु हुनुहुन्थ्यो, उहाँसँग मैले पहिलोचोटि सङ्गीत सिक्ने मौका पाएको थिएँ। र त्यो दिनहरू सम्झिन्छु, त्यो जुन स्ट्रगलहरू सम्झिन्छु, त्यसले नै मलाई एकदम हिम्मत दिन्छ कि मैले सङ्गीत क्षेत्र छोड्नु हुँदैन, यति दुःख गरेर म यो क्षेत्रमा लागेको छु, म किन छोड्ने होइन, अब लास्ट स्टेजमा आएर किन छोड्ने, अब केही हुन्छ, अब केही हुन्छ भन्दै भन्दै 2 वर्ष 3 वर्ष 10 वर्ष गर्दै 14 वर्ष बित्यो। र 14 वर्षको जुन एउटा सङ्घर्षको फल चाहिँ आज नेपाल आइडलको स्टेजमा आएर त्यो फल चाहिँ मैले पाएको जस्तो मलाई आज अनुभव भएको छ।
जस्तो बाबाको सपोर्ट तपाईँलाई छँदै थिएन, आमाले केही पैसा लुकाएर दिनुभएको थियो, त्यही लिएर चाहिँ काठमाडौँ आउनुभयो, नेपाली सङ्गीतमा स्ट्रगल गर्नुभयो र आज 14 वर्षसम्म लागिरहँदाखेरि पनि जुन एउटा सपना तपाईँको थियो अझै पनि पुरा हुने निश्चितता छैन भनौँ न, होइन?
राइट, हजुर हजुर।
त्यो सपना बुन्दा बुन्दै बुन्दा बुन्दै पुरा होला कहिले?
त्यो सपना सायद अब धेरै टाढा छैन जस्तो लाग्छ मलाई, किनकि म जुन नामको खोजीमा हिँडेको थिएँ, जुन 14 वर्षसम्म मैले जुन नाम पाएन, मलाई कसैले चिन्नुहुन्थेन त्यति धेरै, सायद एकदम सानो सर्कलको मान्छेहरूले चिन्नुहुन्थ्यो। आज देशव्यापी रूपमा मलाई चिन्नुहुन्छ, मलाई यति माया गर्नुहुन्छ र मेरो लागि रुने मान्छे पनि मैले कमाएँ। मैले नचिनेको नसुनेको देशमा मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, मेरो लागि रुनुहुन्छ भन्दा मलाई एकदम अचम्म लाग्छ। त्यो नै एकदम ठुलो मेरो लागि एउटा अचिभमेन्ट भयो र आशा छ अब सायद अबको मेरो यात्रा अलिक सहज हुन्छ, अब सायद त्यति दुःख मैले गर्नु पर्दैन र विगतमा म सायद फर्किनु पर्दैन भन्ने मलाई त्यो चाहिँ आत्मविश्वास चाहिँ छ। अब चाहिँ
भनौँ न यो 14 वर्षको दौरानमा तपाईँले के पाए के गुमाए जस्तो लाग्छ नेपाली सङ्गीतमा लागेर?
गुमाएको त केही छैन, दुःख त अब हरेकले जीवनभरि गर्नुपर्छ होइन, स्ट्रगल त कहिले पनि सकिँदैन, जति ठुलो स्ट्रगल त्यति ठुलो सफलता भन्छन् होइन। र जति पनि भगवान्ले मान्छेलाई दुःख दिन्छ त्यसको रिजल्ट राम्रै हुन्छ कि म त जहिले पनि पोजिटिभ नै लिन्छु दुःखलाई। आज मलाई पेन छ, आज मलाई दुःख छ भनेपछि यसको रिजल्ट केही न केही पछि त राम्रो आउँछ, मैले यसलाई सहनुपर्छ, दुःखलाई फेस गर्नुपर्छ, लड्नुपर्छ भनेर म जहिले आफूलाई पोजिटिभ त्यो इनर्जी त्यो आफूलाई चार्ज गरिरहन्थेँ। र मैले धेरै कुरा पाएँ, धेरैको माया पाएँ। आइडलमा आएर जुन एउटा पूर्वदेखि पश्चिमसम्मको कलाकारहरू, नयाँ आउँदो कलाकारहरू जुन एउटा फ्यामिली जस्तो भएर हामी जुन बस्यौँ आइडलमा, सायद जुन एउटा रगतको नाता भन्दा पनि अझै गाढा नाता छ हाम्रो सबैजना सिङ्गरहरूसँग, त्यो आफ्नोपन पाएँ। त्यसपछि सपोर्टहरू जुन आइडलको सम्पूर्ण टिमले गर्नुहुन्छ माया, त्यसपछि दर्शकहरूको माया त छँदैछ, त्यो त एकदमै ठुलो अचिभमेन्ट हो, त्यो माया पाएँ। र त्यही ठुलो कुरा हो। मैले आफ्नो जुन सपना थियो एउटा सबैलाई मेरो आवाज पुर्याउँ, सबैलाई सुनाउँ, सुरज थापा को हो भनेर म चिनाउन चाहन्थेँ र त्यो मैले देशभन्दा पनि विदेशमा वर्ल्ड वाइड मैले चिनाउन पाएँ, आफूलाई आफ्नो आमा बुवाको नाम चिनाउन पाएँ। त्यही हो सबैभन्दा ठुलो अचिभमेन्ट, त्यही कुरा हो।
जस्तो तपाईँ मायामा हुन्छ नि, दर्शकले जुन माया तपाईँलाई दिनुहुन्छ, तपाईँको जुन गायकी छ होइन, यो आफ्नो ठाउँमा छ, तर जिन्दगी जिउनुपर्ने, जीवन बाँच्नुपर्ने बाध्यता अर्कोतिर पनि त छ नि होइन?
हजुर, राइट।
कसरी चल्छ जीवन?
जीवन जिउने हरेक मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ होइन।
र कति मान्छेहरू जीवन जिउने कला नजानेरै मान्छे दुखी हुन्छ खासमा। र केही वर्ष अगाडि मलाई पनि थाहा थिएन, जीवन जिउने कला थाहा थिएन, सही स्ट्रगल के हो त्यो पनि थाहा थिएन। म गर्दै थिएँ, सिक्दै थिएँ, हरेकबाट आफ्नो गल्तीहरूबाट सिक्थेँ, अरूबाट पनि सिक्थेँ। अहिले आएर धेरै कुरा थाहा भयो कि जीवनको लक्ष्य के हो, जीवनमा खुसी केमा छ भन्ने कुरा अहिले आएर थाहा भयो। कुनै अचिभमेन्ट, कुनै पुरस्कार पाएर होइन, कुनै धन सम्पत्ति, घर गाडी जोडेर मान्छे खुसी हुन्छ भन्ने त्यो गलत रहेछ भन्ने कुरा थाहा भयो। आत्मसन्तुष्टि भनेको आफूले चाहेको काम गर्न पाउनु, आफ्नो कामबाट अरूको मन जित्न पाउनु र अरूको फेसमा स्माइल ल्याउन पाउनु सबैभन्दा ठुलो सक्सेस त्यो जस्तो लाग्छ। र त्यसकै लागि म सङ्घर्ष गरिरहेको छु। म भोलि सफल भएँ भने म के गर्न सकूँ समाजको लागि, दुखी गरिबहरूको लागि के गर्न सकूँ, कोही भोको मान्छेलाई खाना खुवाउन सकूँ, कसैको आँसु पुछ्न सकूँ, त्यही हो मेरो अन्तिम लक्ष्य भनेको चाहिँ। र त्यो सङ्गीत मार्फतमा म त्यो गर्न चाहन्छु।
पक्कै पनि दर्शक त्यति बेला खुसी हुनुहुनेछ जब तपाईँ नेपाली साङ्गीतिक क्षेत्रको एउटा शिखरको चुमाइमा पुग्नुहुनेछ अनि उहाँहरू जुन रुलाइ थियो हिजोको होइन, जुन आँसु उहाँहरूको झरेको थियो त्यसलाई पुस्न सफल हुनुहुनेछ।
हजुर
एउटा गीत अर्को सुन्छौँ, सायद त्यो उत्कृष्ट गीत जुन तपाईँले गाउनुभएको थियो आमैले सोध्लिन् नि, त्यो गीत यति बेला।
हजुर, त्यो गीतको बारेमा अलिकति सम्झिन चाहन्छु। लकडाउनमा चाहिँ अब कुन गीत गाउने कुन गीत गाउने भनेर एकदमै अब सबैमा ऊ भयो, कौतूहलता भयो भन्नाले कन्फ्युजन पनि थियो। अब म लोकमा त्यति पारखी पनि थिएन। अब म सानैदेखि आधुनिक गीत नै बढी गाउने मान्छे, क्लासिकल सेमी क्लासिकल गीत गाउने मान्छे। अनि मलाई चाहिँ एकदमै रिस नै थियो लोकगीत म के गाउने भनेर। अनि मैले चाहिँ अब ड्याडीको एकदम फेभरेट सङ झलकमान गन्धर्वज्यूको आमैले सोध्ने, ड्याडी अब आर्मी भएको नाताले सानो उहाँले पनि गुनगुनाउनुहुन्थ्यो, उहाँले सुनाउनुहुन्थ्यो। अनि म त्यो एकदम मेरो कानमा मनमै थियो त्यो गाना। तर मलाई चाहिँ अब त्यो गीत उठाउनु चाहिँ एकदम मलाई रिस्क जस्तो लागिरहेको थियो कि यस्तो गीत अहिलेसम्म गाएको छैन, सक्छु कि सक्दिनँ। अनि मैले हाम्रो आइडलको टिमको सरहरूलाई 4-5वटा गीतहरूमा त्यो पनि गीत राखेर अनि सल्लाह मागेँ, कुन गीत मैले गाउँदा ठिक हुन्छ होला सर भन्दाखेरि उहाँहरूले चाहिँ झलकमानकै गीत गाऊ, तिमीलाई एकदमै ए तिम्रो पर्सनालिटीमा पनि एकदम म्याच हुन्छ, तिमीलाई एकदम सुहाउँछ भन्नुभयो। तर एकदम लास्ट स्टेजसम्म पनि चेन्ज गरौँ कि चेन्ज गरौँ चेन्ज गरौँ भइरहेको थियो मलाई। अनि प्र्याक्टिस हुनु अगाडि पनि मैले फेरि एकचोटि सरलाई सर म कन्फिडेन्ट छैन यो गीत चेन्ज गरौँ कि क्या हो भनेर सोचेँ। सरहरूले प्रेसर गर्नुभयो, नै तिमीले गाउनै पर्छ यो गीत, अब तिमीले छानिसक्यौ त्यो जसरी निभाउनुपर्छ भन्नुभयो। त्यसपछि बाध्यता नै जस्तो थियो कि अब मैले गाउनै पर्छ भनेर। अनि त्यस्तो यो गीतको यस्तो होला, मान्छेले मन पराउला, यतिजनाले सपोर्ट गर्नुहुन्छ होला, मन छ होला भनेर त सोचेकै थिएन। कसरी हुन्छ यो गीतलाई चाहिँ निभाउनु छ मैले भनेर। अनि त्यो जुन गन्धर्वको जुन एउटा कल्चर छ, जुन सारङ्गी लिएर गाउने, त्यो कल्चरलाई पनि वर्ल्ड वाइड रूपमा देखाउनको लागि नै मैले सारङ्गी लिएर यो गीत पर्फर्म गरेको थिएँ।
एकदम
र लिरिक्स भुल्ने हो कि कतै मेलोडी भुल्ने हो कि भन्ने त्यो टेन्सन पनि थियो पर्फर्म गर्नुभन्दा अगाडि। तर जब स्टेजमा गएपछि जुन मैले एकछिन आँखा चिम्म गरेर त्यो एउटा भिजुअल सम्झेँ, जुन आर्मीहरूको व्यथा, जुन अन्तिम जुन युद्ध मैदानमा जुन आर्मीहरू गोली लागिसकेपछि होइन, जुन अन्तिम स्थिति हुन्छ उहाँहरूको कस्तो वेदना हुन्छ होला, त्यो भिजुअल इमेजिन गरेँ। अनि एकदम मन भरेर आयो त्यो कुराले। अनि त्यही नै फिल नै मैले गीतमा व्यक्त गरेको थिएँ। र त्यो जुन मलाई फिल भएको थियो त्यो कुराले संसारको मन छोएछ, सबैजना रुनु भएको थियो र एकदमै ठुलो मेरो लागि त्यो पुरस्कार जस्तो मैले माने। सबैजनाले त्यो गीतलाई मन पराउनु भयो र यहाँ कोसिस गर्छु। आज गला त्यति राम्रो त छैन, तैपनि हार्मोनियममा आज सारङ्गी छैन, हार्मोनियममा म सुनाउने कोसिस गर्छु यहाँहरूलाई।
हे परै हे परै दसी धारा पुनः रोए आमा, दसी धारा पुनः रोए आमा, बाँची पठाम्ला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले करिमलीला छैमालो हजुर, कस्तो लेख्यो नि भावीले करिमलीला छैमालो हजुर। हे परै हे परै बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, रण जित्दैछन् भनिदिए। आमाले सोध्लिन् नि भन्लिन् रजै खुल्यो भन्दिए। दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिए। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, माइती घटे भन्दिए। भाइले सोध्लान् नि खै दाजै भन्लान्, घेरामा परे भन्दिए। छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिक भन्दिए। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुन चुराको दान दिए। हे परै बटौलीको बजारैमा चार पैसाको लाहा छैन। शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन। शीशै काट्यो गोलीले रनमा परी मरिछन् लौरे। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर।
धन्यवाद।
यो गीत तपाईँले गाउनुभयो होइन, मैले सोध्लिन् नि खै छोरा भन्लिन्, धेरै ट्रोलहरू बनेका थिए कि नेपाल आइडलमा छ भनिदिनु भनेर। अब त्यो नेपाल आइडलको यात्रा त एउटा बिट मर्यो भनौँ होइन, र पनि तपाईँको नेपाली साङ्गीतिक यात्रा त अगाडि बढ्नेछ।
हजुर
अलिकति मैले कुरा बुवाको कोट्याउन चाहन्छु। बुवा एकदमै बेखुसी हुनुहुन्थ्यो तपाईँसँग, जुन नेपाली सङ्गीतको बाटो तपाईँले रोज्नुभयो उहाँलाई त्यो स्वीकार्य नै थिएन।
हजुर हजुर
र हिजो तपाईँले जब बिदाबारी हुनुभयो त्यति बेला भन्दै हुनुहुन्थ्यो कमसेकम मैले बुवाको मुखमा चाहिँ हाँसो ल्याउन सकेछु भनेर। त्यो त्यति बेला अनि अहिलेको कुरा सम्झिनुहोस् न एकैछिन।
हजुर। बुवाको सपना चाहिँ छोराछोरी आर्मी, एकजना छोरा चाहिँ या छोरी आर्मीमा जाओस् भन्ने थियो, तर हाम्रो चाहिँ इन्ट्रेस्ट नै अरू भइदियो, आर्मीतिर इन्ट्रेस्ट नै भएन, किनकि हाम्रो सोख चाहनाले अर्कै फिल्डतिर डोरायो भनौँ न हामीलाई। त्यसै गरी नै अब म म्युजिक फिल्डतिर तानिएँ, मम्मीको चाहिँ सपोर्ट थियो, तर ड्याडी हरेक वर्ष चाहिँ भन्नुहुन्थ्यो कि फर्कोस् छोरा फर्कोस् भनेर फोन गरिरहनुहुन्थ्यो। अब के गर्छस् अझै कति दुःख गर्छस् काठमाडौँमा, अब म तेरो लागि यहाँ कुरा गरिरहेको छु होइन, आर्मीमा सबै अफसरहरूलाई भनिरहेको छु, सबै त रेडी छ, छिटो आइज अनि आर्मीमा भर्ती हुनुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ विभिन्न बहानाहरू बनाएर होइन बुवा अहिले मैले एकदम राम्रो गर्दैछु, एकदमै नयाँ काम गर्दैछु म्युजिकमा, एकदम सक्सेस हुँदैछ अब मेरो, अब एक वर्षमा हेर्नु न हजुरले एकदम राम्रो रिजल्ट आउँछ भन्थेँ होइन, तर आउँथेन होइन। त्यस्तै हरेक वर्ष चाहिँ नयाँ नयाँ बहाना बनाउँदै होइन बुवालाई टार्दै त्यसरी गर्दै गर्दै धेरै वर्षहरू बिते। बुवा चाहिँ बेखुसी नै हुनुहुन्थ्यो जहिले घर जाँदाखेरि चाहिँ, अनि आफन्तहरूको छोराहरूले गरेको प्रगति सुनाउनुहुन्थ्यो, ऊ फल्नाको छोराले घर बनायो, उसले गाडी किन्यो, उसले बिहे गर्यो, तैँले कहिले गर्ने, तँभन्दा सानो भाइहरूले यत्रो प्रगति गरे होइन भनेर भन्नुहुन्थ्यो। कहिलेकाहीँ मनमा एकदम बिच्थ्यो होइन, बुवालाई कसरी सम्झाउँ म, मेरो सपना के छ भनेर सम्झाउनै गाह्रो कि, अब उहाँको अर्कै विचार मेरो अर्कै विचार। तर पनि बुवालाई भन्थेँ, बुवा नआत्तिनु न हजुर, त्योभन्दा पनि अझै म धेरै राम्रो धेरै ठुलो सफलता पाउँछु होइन, हजुरलाई देखाउने छु, उनीहरूको घरभन्दा ठुलो घर हाम्रो हुनेछ भन्थेँ कि गाउँमा। अनि त्यही कुराले गर्दै बुवालाई सम्झाइ बुझाइ होइन यत्रो वर्षसम्म मैले बुवाको भनौँ न सपनालाई पुरा गर्न सकेन भनौँ, बुवालाई सम्झाएरै यहाँसम्म आएँ। धेरै वर्षहरू बिते र त्यो बुवालाई जुन बेखुसी हुनुहुन्थ्यो, आज चाहिँ आएर जुन नेपाल आइडलको मञ्चमा आएर बुवालाई चाहिँ अलिकति मैले खुसी बनाउन सकेको छु जस्तो फिल भएको छ। अहिले चाहिँ बुवाले अलिकति खुसीको हाँसो हाँस्नुहुन्छ जस्तो लाग्छ। अहिले धेरै खुसी हुनुहुन्छ। गाउँमा पनि अब मेरो चर्चा छ, गाउँमा बुवा घुम्न जाँदाखेरि सबैजनाले मोबाइलमा मेरो गीत देखाउनुहुन्छ अरे बुवालाई, अनि भोट गरे तपाईँको छोरालाई भन्नुहुन्छ सबैजनाले। अनि त्यो कुराहरूले गर्दा बुवाले अहिले एकदमै खुसी हुनुहुन्छ, छोराले राम्रो फिल्डमा लागेको रहेछ। अनि बुवा आमालाई पनि चिनाउन पाएँ, सबैजनाले चिन्नुहुन्छ। त्यो नै अहिले बुवाको लागि ठुलो छोराले केही गर्यो भन्ने चाहिँ अहिले गर्व गर्नुहुन्छ।
पछिल्लो समय बुवाको जुन मुखमा हाँसो आएको छ, पक्कै पनि तपाईँलाई त्यसले खुसी त प्रदान गरेको छ। हामी तपाईँको जीवनीतिरै थियौँ र चाहिँ जुन दुःख तपाईँले पाउनुभएको थियो होइन, चाहिँ कसैको पसलमा चाहिँ सिसा पुस्नेदेखि लिएर गएर भुइँ पुस्ने काम गर्नुभएको थियो।
हजुर हजुर
त्योभन्दा अगाडि हुन्छ नि हामीले एउटा तपाईँको बायोग्राफी त तयार गरेका थियौँ, त्यसमा जति हामीले थाहा पायौँ त्यो कुराहरू हामीले उल्लेख गरेका छौँ। तर आज हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ कि त्यस पछाडिको तपाईँको जीवन कसरी अगाडि बढ्यो।
त्यसपछि मलाई मेरो गुरु लाक्पा शेर्पाले दोहोरी साँझमा जब लगाइदिनु भएको थियो। उहाँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ उहाँ पनि, एकदमै हेल्पफुल मान्छे हुनुहुन्छ। अनि उहाँले काम गर्दै गरेको ठाउँमा मलाई उहाँले लगाइदिनु भयो। अनि सुरु सुरुमा त अब कोही नचिनेको होइन कलाकारहरू, अनि त्यति छिटो खुल्न पनि नसक्ने, अलिकति साई नेचरको भएर पनि। अनि म हार्मोनियम बजाउँथेँ, त्यहाँ चाहिँ कलाकारहरू हुनुहुन्थ्यो, अहिलेको चर्चित कलाकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ, रामजी खाँड अनि राजु गुरुङहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको पछाडि बसेर हार्मोनियम बजाउँथेँ, अनि उहाँहरूले गाउनुहुन्थ्यो। अनि धेरै पछि चाहिँ मलाई पनि गीत गाउने चाहिँ चान्स मिल्यो त्यहाँ, नत्र त्योभन्दा अगाडि चाहिँ त्यो आँट पनि आउँथेन उहाँहरूको अगाडि गाउनलाई, थाहा पनि थिएन कि कतिले कि यसले राम्रो गाउँछ भनेर। पछि मात्रै उहाँहरू जब साथी जस्तो भई व्यवहार भयो, अनि सबैजनाले साहुहरूले पनि मन पराउन थाल्नुभयो, अनि गीतहरू गाउन थालेँ। त्यसपछि हार्मोनियम छोडेर सिङ्गरको रूपमा म प्रस्तुत भएँ। अनि 3-4 वर्ष त्यहाँ काम गरिसकेपछि अनि गजलहरूमा पनि मलाई अफरहरू आयो। गजलमा चाहिँ मेन मलाई सपोर्ट गर्ने रूपम गुरुङ, रूपेश गुरुङ दाई, आरती दिदीहरू हुनुहुन्थ्यो। रूपेश दाई चाहिँ आइडलमा पनि अब म्युजिक ब्यान्डमा हुनुहुन्छ, उहाँले अक्टोब्याड ड्रम बजाउनुहुन्छ। उहाँहरूले धेरै सपोर्ट गर्नुभयो मलाई। त्यो टाइममा म जब त्यति मसँग कलेक्सन थिएन गीतहरूको, उहाँहरूले मलाई एकदम कलेक्सनहरू बढाइदिनु भयो। यस्तो यस्तो गीतहरू गाउनुपर्छ, यस्तो यस्तो गीतहरू सुन्नुपर्छ, लिस्ट दिनुहुन्थ्यो, डेली प्र्याक्टिस गर्थेँ होइन। अनि गजलहरूमा पनि हरेक काठमाडौँको हरेक होटलहरूमा, क्यासिनोहरूमा मैले गाएँ। अनि प्रोग्राम गर्ने क्रममा त्यसरी प्रोग्राम गर्दै जाँदा अनि केशव खड्काजीसँग भेट भयो। उहाँले चाहिँ तबला बजाउनुहुन्थ्यो, तबला ढोलकहरू। अनि उहाँसँग भेटेपछि एकदम राम्रो मित्रता भयो। अनि उहाँले भन्नुभयो कि हामी आफ्नै ब्यान्ड बनाऊँ, कति अरूको प्रोग्राममा गाउनु होइन, अरूको ग्रुपमा कति गाउनु। अनि भनेपछि मलाई नि ठिक छ, हामी आफ्नै ब्यान्ड बनाउनुपर्छ भन्ने फिल भयो। अनि हामीले 2-3जना साथीहरू मिलेर सूत्र ब्यान्ड फर्म गऱ्यौँ। त्यसपछि ब्यान्ड बनाएपछि अलिकति सहज हुँदै गयो साङ्गीतिक यात्रा। हामीले राम्रो राम्रो प्रोग्रामहरू पनि गऱ्यौँ, देश बाहिर भन्नाले भ्याली बाहिर भनौँ, काठमाडौँ बाहिरको धेरै जिल्लाहरूमा पनि हामी घुम्यौँ, प्रोग्रामहरू गऱ्यौँ। अनि राम्रो चलिरहेको थियो होइन। त्यसपछि त्यही केही पैसाहरू जम्मा गर्दै गर्दै एल्बमको लागि मैले एल्बम गर्छु भनेर साँचेको थिएँ। तर धेरै गाह्रो रहेछ एल्बम नेपाली इन्डस्ट्रीमा चाहिँ। अब लगानी धेरै गर्नुपर्ने कलाकारले, टोटल्ली सिङ्गरले नै गर्नुपर्ने होइन, अरू सपोर्ट चाहिँ एकदमै छैन भनौँ न कलाकारलाई। रेकर्डिङदेखि लिएर मिडियादेखि लिएर जहाँ पनि पैसै तिर्नुपर्ने होइन, भिडियोदेखि लिएर। त्यही भएर त्यति जुटाउन सकिरहेको थिएन मैले। त्यो एल्बम बनाउनलाई चाहिँ मलाई 10 वर्ष चाहिँ लाग्यो भनौँ न, एउटा एल्बम निकाल्नलाई। 10 वर्षको त्यो स्ट्रगल अनि त्यो पैसा अलिअलि जम्मा गरेर क्रन्दन एल्बम गरेँ। त्यसमा रहेको एउटा गीत बहुला हुमा बहुला धेरैले मन पनि पराउनु भयो, भिडियो पनि एकदम राम्रो बन्यो, सबैले सपोर्ट गर्नुभयो। त्यसपछि अलिकति मान्छेहरूले थोरै चिन्न थाले, सुरज थापा भन्ने पनि सिङ्गर रहेछ भनेर। तर त्यति अल पब्लिकमा चाहिँ पुग्न सकेन, सायद अलिकति प्रमोसन त्यति गर्न सकेन होइन। अनि त्यसपछि त्यो एल्बम गरिसकेपछि सिडी त त्यति बिकेन, किनकि अब त्यो सिडीको जमाना नै सकिसकेको थियो। अब सबै पेन ड्राइभदेखि मोबाइलमा गाना सुन्ने चलन, सिडी त बिक्दै बिकेन होइन।
सकिसक्यो।
अनि पैसा जति थियो सबै लगानी गरिसकेँ, अब छैन आफूसँग ब्यालेन्स, के गर्ने त भनेपछि अलिकति फ्रस्ट्रेसन जस्तो भएको थियो मलाई। अब इन्कम पनि त्यति छैन। फेरि पछि के भयो भने ब्यान्डमा पनि अब मेम्बरहरू चेन्ज भइरहने कि, कहिले अब कसैको के अफर आइदिन्छ, कोही कहाँ गइदिन्छ, कोही कहाँ गइदिन्छ। अनि दुईजना मात्रै हामी, म र केशव मात्रै होइन। प्रोग्राम पनि अलिक कम हुँदै गएपछि फेरि भूकम्पपछि त झन् प्रोग्राम नै एकदम हुनै छाड्यो भनौँ रेस्टुरेन्ट होटलहरूमा। त्यसपछि के गर्ने भनेपछि अनि म बाहिरतिर गएँ। एक वर्ष जति बाहिर दोहोरी साँझ जस्तो थियो बहराइनमा, त्यहाँ गाउने अफर आयो, ठिकै छ, त्यहीँ गएर अब केही समय पैसाको लागि पनि अब एकदमै उ थियो, आवश्यकता थियो। अनि एक वर्ष जति मैले प्रोग्राम गरेँ। गरेर आएपछि फेरि अब म्युजिकलाई नै कन्टिन्यू गर्छु भन्ने त्यो सोच भयो, किनकि पैसा नै कमाउनु मेरो ठुलो त्यो उ नै थिएन, उद्देश्य नै थिएन। मलाई चाहिँ सङ्गीतमै रम्नु थियो, सङ्गीतबाटै चिनिनु थियो होइन, त्यही मेरो एउटा भोक थियो। त्यो भोकले गर्दा फेरि मलाई यहीँ फेरि डोराएर लिएर आयो। अनि फेरि निरन्तरता यसमै लागिरहेँ। गर्दाखेरि बिचमा इन्डियन आइडल सुरु हुँदैछ भनेर थाहा पाएँ मैले। अनि एकदम मलाई पहिल्यैदेखि अब इन्डियन आइडल हेरिरहेको एकदमै त्यो एउटा भित्रैदेखि रहर थियो कि एकचोटि पार्टिसिपेट हुन पाए कस्तो हुन्थ्यो होला। अनि म पुगेँ, मुम्बई गएँ। गएर अनि ड्याडीको त्यो कागजहरूले गर्दा अलिकति मलाई सजिलो पनि भयो। इन्डियन आर्मीको कागजले गर्दा भिड्न पाएँ। 3वटा राउन्डसम्म पुगेँ म इन्डियन आइडलमा। त्यसपछि माथि जान सकेन, बाहिरी। अनि त्यसपछि अब म्युजिक सिक्छु, अब यतै स्ट्रगल गर्छु भनेर सोचिरहेको थिएँ। त्यो टाइममा चाहिँ अब नेपाल आइडल हुँदैछ भनेर चाहिँ फेसबुकबाट न्युज पाएँ। न्युज थाहा पाएपछि झन् मलाई एकदमै हौसला बढेर आयो, अब किन नगर्ने त, अब यति ठुलो प्लेटफर्म नेपालमा आएछ भनेपछि म जसरी पनि गर्छु भने। अनि त्यसपछि म नेपाल आएँ। नेपाल आउने बित्तिकै मलाई चाहिँ फेरि मैले पहिल्यै काम गरेको ठाउँ बहराइनबाट मलाई फेरि अफर आएको थियो, तपाईँ फेरि आउनुहोस् यहाँ तपाईँ काम गर्नलाई, तपाईँलाई फेरि हामी अझ राम्रो पेमेन्ट गर्छौँ भन्नुभएको थियो। तर मैले सोचेँ त्यो मेरो लाइफ होइन, मेरो जिन्दगी त्यहाँ छैन, मेरो जिन्दगी चाहिँ यहीँ छ, नेपालमै मैले गर्नुपर्छ, आइडलबाट नै मैले स्ट्रगल गर्नुपर्छ, जसरी पनि यो प्लेटफर्ममा म जानुपर्छ भनेर मैले त्यो चाहिँ रिजेक्ट गरिदिएँ, त्यो त्यहाँ गएन म। अनि आइडलमा आएँ। आएपछि एकपछि अर्को, एकपछि अर्को स्टेजहरू उक्लिँदै गएँ, सिलेक्ट हुँदै गएँ हरेक राउन्डमा र यहाँसम्म आइपुगेँ र धेरैजनाको मन जितेँ, माया पाएँ र एकदम सन्तुष्ट छु भनौँ। त्यो स्ट्रगलले आज चाहिँ जुन मेरो मेहनतको फल मैले पाएको जस्तो मलाई फिल भएको छ।
सो यति बेला हामी बहुला हुँ म बहुला सुन्छौँ अलिकति।
हजुर हुन्छ, मेरो पहिलो एल्बमको होइन, पहिलो भिडियो सङ बहुला म बहुला, जसमा शब्द सङ्गीत मेरो आफ्नै थियो र धेरै साथीहरूले मलाई यसमा सपोर्ट पनि गर्नुभएको थियो यो भिडियो बनाउँदाखेरि। यहाँहरूको लागि राख्दैछु यो चाहिँ।
तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने। थाहा छ मलाई तिमी मेरो होइन, त्यो दिलमा मेरो कुनै ठाउँ नै छैन। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने।
Thank you.
अब फेरि नेपाल आइडलतिर फर्कौँ होइन। सो नेपाल आइडलमा 4 महिना तपाईँ एउटा क्याम्पभित्र बस्नुभयो, त्यहाँनिर धेरै चाहिँ यादहरू तपाईँले सँगालेर आउनुभएको छ।
हजुर एकदम।
कसरी सम्झिनुहुन्छ त्यो पलहरूलाई तपाईँ?
यो पल सम्झिँदा चाहिँ म पहिला एकदम इमेजिन गर्थेँ कुनै एउटा यस्तो गुरुकुल जस्तो माहौल, एउटा साङ्गीतिक माहौल पाउन पाए कस्तो हुन्थ्यो होला, जहाँ केवल म्युजिकको मात्रै कुरा होस्, रियाज गर्न पाइयोस्, गीत गाउन पाइयोस्, त्यो मैले कल्पना गर्थेँ। र त्यो ड्रिम नै हो यो नेपाल आइडलको जुन यो 4 महिनाको जुन बसाइ, यो क्लोज क्याम्प, त्यो सपना जस्तो लाग्छ मलाई जुन मैले पाएँ र एकदमै अविस्मरणीय क्षण मैले बिताएको छु। पछिसम्मलाई सम्झेर हाँस्नलाई त्यो पुग्ने पलहरू छ यहाँभित्र। जति पनि पार्टिसिपेन्टहरू साथीहरूसँग यति निकट सम्बन्ध भयो, यति रमाइलो गरियो, सबैजनाको यति धेरै माया पाएँ, सबैजनाले रेस्पेक्ट गर्नुहुन्थ्यो, सबैजनालाई म एउटा गार्जियन जस्तो पनि सबैभन्दा सिनियर भएको नाताले कति कुराहरू सिकाउँथेँ, कति कुराहरू उहाँलाई गाइड गर्थेँ होइन, उहाँहरूले पनि रेस्पेक्ट गर्नुहुन्थ्यो। अनि कतिपय बेला चाहिँ अब एकदमै हाँसो ठट्टा गर्ने, जिस्काउने पनि गर्नुहुन्थ्यो भाइ बहिनीहरू। एकदमै रमाइलो छ, धेरै त्यो शब्दमा बयान नै गर्न सक्दिनँ कि मैले कस्तो पल त्यहाँ बिताएको छु। त्यो मेरो लाइफ टाइमभरिलाई मलाई पुग्ने त्यो एउटा मेमोरी मैले लिएर आएको छु जस्तो लाग्छ।
जस्तो नर्मली सबैले चाहिँ सुरज थापा एकदमै शालीन छ, भद्र छ भनिन्छ, तर नेपाल आइडलबाट तपाईँभन्दा पहिले चाहिँ बाहिरका धेरैजना कन्टेस्टेन्टहरूले चाहिँ सुरज थापा जति भद्र अनि शालीन हुनुहुन्छ, तर उहाँभित्रको रोमान्टिक जुन एउटा भावनाहरू छ त्यो अझै धेरै छ भन्नुहुन्छ, त्यो हो वास्तवमा?
वास्तवमा म अलिकति कमेडी पनि मलाई बढी मनपर्छ होइन। अब मजाक हाँसो ठट्टा मनपर्छ, म रमाउँछु त्यस्तो माहौलमा। एकदम कमेडी पनि अब जोकहरू पनि सुन्ने बानीले होला, कमेडी फिल्महरू पनि बढी मनपर्छ मलाई। र त्यस्तो माहौल भयो भने चाहिँ म एकदम रमाउँछु। र त्यहीको फर्स्टमा मलाई भेट्दाखेरि चाहिँ अब मान्छेहरूले अब अलिकति सिरियस नेचरको सम्झिनुहुन्छ होइन, तर म जति घुलमिल हुँदै जान्छु, जति नजिक मिलनसार भन्नाले फ्रेङ्क हुँदै जान्छु, त्यति म रमाउने मान्छे नै हो। म एकदमै जस्तो माहौल छ त्यस्तो माहौलमा म फिट हुने मान्छे नै हो। र एकदमै रमाइलो पलहरू छ, धेरै रमाइलो गरेको छु आइडलमा।
सबैभन्दा अविस्मरणीय क्षण कुन छ तपाईँको? यो चाहिँ एकदमै यादगार छ भन्ने हुन्छ नि रमाइला पल मध्येमा।
सबैभन्दा हरेक दिन नै रमाइलो हुन्थ्यो होइन, एउटा पल मात्रै भनेर सम्झिन गाह्रो छ। हरेक दिन हामी सँगै खाना खान्थ्यौँ होइन, अब सबै जोकहरू भन्ने, हाँस्ने, रमाइलो गर्ने छँदैछ, एकअर्कालाई उडाउने भयो होइन, एकअर्काको क्यारिकेचर गर्ने, अब भाइहरू निशान, बुद्ध स्पेसली, अनि अली भाइ, उहाँले चाहिँ म्याक्सिमम् मेरो क्यारिकेचर गर्नुहुन्थ्यो। मेरो बोल्ने स्टाइलदेखि लिएर मेरो गाउने स्टाइलदेखि लिएर होइन, खाना खाने बेला हुन्छ होइन कि अब रियाज गरिसकेपछि सबैजनाको अगाडि त्यो एकदम रमाइलो लाग्थ्यो मलाई। अनि रमाइलो क्षणहरू त्यही हो, सबैजना सँगै रियाज गर्ने, सँगै खाने, सँगै घुम्ने, हर पल हामी सँगै हुन्थ्यौँ। मलाई चाहिँ एउटा बिर्सिन नसक्ने क्षण चाहिँ आइडलमा त्यहाँ चाहिँ कस्तो थियो भनेपछि कतिपय कोठाहरू होइन मान्छे नबस्ने अलि अँध्यारो कोठाहरू थियो। अनि त्यहाँ चाहिँ भूत छ भनेर चाहिँ त्यो मान्छेहरू लगाइदिएको थियो कि हाउस किपिङहरूले पनि, अनि यहाँ तर्साउँछ राति भनेर चाहिँ त्यस्तो अलिकति त्यस्तो फिजिएको थियो कुराहरू। अनि सबैजना पार्टिसिपेन्टहरू चाहिँ अलिकति त्यो कुरालाई विषय लिएर अलिकति डराउनुहुन्थ्यो त्यो त्यतातिर जान, त्यो अँध्यारो ठाउँहरूतिर जान। अनि मैले चाहिँ त्यो देखेँ, यिनीहरू अलिकति डराउँदो रहेछ, यिनीहरूलाई अझै तर्साउनु पऱ्यो भनेर सोचेँ होइन। अनि त्यसपछि साँझ साँझ पहिला हामी टप 18 हुँदाखेरि चाहिँ अब त्यतिखेर अलिकति ग्याप थियो, सुटिङहरू थिएन हाम्रो। अनि हामी कोठामा गएर भूतको फिल्म हेर्ने त्यस्तो प्लान बनायौँ कि सबैजना एउटै रुममा जम्मा भएर भूतको फिल्म हेर्न थाल्यौँ। मैले चाहिँ मोबाइलमा चाहिँ ढोका नक गरेको साउन्डहरू होइन, धारा खोलेको साउन्डहरू, अनि मान्छे हिँडेको साउन्डहरू सबै रेकर्ड गरेर राखेको थिएँ कि त्यो अडियो बनाएर। अनि ब्लुटुथ स्पिकर चाहिँ ढोकाको कुनामा मैले लुकाइदिएको थिएँ पहिल्यै। अनि मसँग मोबाइल साथमा थियो, सबैजना फिल्म हेर्न थाल्यौँ। फिल्म पनि एकदमै डरलाग्दो हरर मुभी थियो, त्यसै तर्सिरहेको छ होइन। अनि बिचबिचमा चाहिँ ढोका नक गर्थ्यो कि साउन्ड, मैले त प्ले गर्थेँ मोबाइल होइन, अनि बाहिरबाट चाहिँ ढोका नगरेको साउन्ड आउँथ्यो। अनि ढोका खोल खोल भन्थ्यो होइन। अनि ढोका खोलेर हेर्दा चाहिँ कोही छैन कि बाहिर, सबजना तर्सिने, कसले ढोका खोल नक गऱ्यो होइन। एकछिन त्यो फिल्म नै पज गरेर पुरा पत्ता लगाउन हिँड्यो कि सबजना, कसले गर्यो, अरू कसैले गरिरहेछ कि त्यहाँ फिल्म हेर्न नआउने कोही पार्टिसिपेन्टहरू, उसले उसको चलाकी होला भने उसको रुममा गएर हेर्दा सुतिरहेको हुने होइन, पत्ता लगाउनै सकेन। फेरि आएर फिल्म हेर्थ्यो, फेरि मैले धारा खोलेको साउन्ड लगाइदिन्थेँ कि, फेरि बन्द गरेर ए कहाँबाट धारा खोल्यो, कसले खोल्यो, अनि गएर हेर्थेँ कोही छैन, सबजना तर्सेर होइन त्यो फिल्म नै हेर्न सकेन, सबजना डराएर एक हप्ता दुई हप्तासम्म पनि राति चाहिँ 12 बजेपछि त निस्किनै नसक्ने कि त्यस्तो भएको थियो कि त्यो माहौल। र त्यो कुरा सेक्रेट नै छ, कसैलाई थाहा छैन होइन, त्यहाँको भूत चाहिँ म नै थिएँ होइन। आज चाहिँ इन्टरभ्यू मार्फत सबैजना थाहा पाउँछ र मलाई गाली पनि गर्छ होला सबै धेरैजनाले होइन। उद्देश्य
सो नेपाल आइडलमा आइसके पछाडि तपाईँलाई हुन्छ नि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरै चाहिँ सहयोगी हातहरूले चाहिँ सहयोग गरेका छन् भनौँ होइन। सो उहाँहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
एकदम एकदमै धेरैले मलाई सपोर्ट गर्नुभयो। मैले सोचेको थिइनँ कि यतिजनाले यति धेरैले मलाई सपोर्ट साथ गर्नु दिनुहुन्छ होला, माया गर्नुहुन्छ भनेर सोचेकै थिइनँ। सोचेको भन्दा धेरै मैले माया पाएको छु र सबैजनालाई म मनदेखि नै thanks भन्न चाहन्छु, जतिले पनि मलाई माया गरेर यहाँसम्म पुर्याउनु भयो, भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, सबैलाई मेरो मनदेखि नै thanks भन्न चाहन्छु। र यहाँहरूलाई म फेरि अब आफ्नो नयाँ नयाँ क्रिएसनहरूबाट होइन, नयाँ नयाँ सङ्गीतबाट म यहाँहरूलाई फेरि मनोरञ्जन गराइरहनेछु। यहाँहरूको साथ कहिले छोड्ने छैन होइन, र यो यहाँहरूको माया सधैँ बरकरार रहोस्, यसरी नै पाइरहँ, यही भन्न चाहन्छु सबैलाई।
सो नेपाल आइडलमा सहभागी भएर तपाईँले धेरैको मन त जित्नुभयो। जब तपाईँको बिदाईको क्षण थियो, हामी धेरै साथीहरूसँग बसेर हेरि पनि रहेका थियौँ, देशदेखि विदेशसम्म तपाईँलाई हेरिरहनु भएको थियो होइन। जब तपाईँको नाम अनाउन्स हुँदै थियो होइन, तपाईँको अनुहारमा एउटा मलिनता त पक्कै पनि थियो, एउटा पीडा पनि पक्कै पनि थियो, र पनि तपाईँ हाँसी हाँसी बिदा हुँदै हुनुहुन्थ्यो। तर त्यहाँनिर जजदेखि लिएर गएर जति चाहिँ दर्शकहरू कार्यक्रम हेर्न उपस्थित हुनुहुन्थ्यो, उहाँहरू सबैको आँखा रसाएको हामीले देख्यौँ।
हजुर, उहाँहरूको माया हो, धेरै माया गर्नु हुन्छ मलाई सबैजनाले। त्यो स्टेजमा पुग्नु नै सबैभन्दा ठुलो अचिभमेन्ट मैले मानेको थिएँ। मलाई कुनै पीडा थिएन कि यहाँबाट जो गए पनि आखिर राम्रो सिङ्गर जाने हो, म आज गए पनि हाँसी हाँसी जान्छु भनेर मैले अगाडि नै माइन्ड मेकअप गरिरहेको थिएँ। र म जाने बेला यति धेरैजना यसरी रुनुहुन्छ होला भनेर त सोचेको थिइनँ। एकछिन स्टेजमा त्यो प्रोग्राम नै स्टप भएको थियो हाम्रो, सबैजना होस्ट दाई अनि हाम्रो रिमाजी उहाँहरू पनि कन्ट्रोल गर्न सक्नु भएन, उहाँहरू पनि स्टेज छोडेरै बाहिर जानुभएको थियो रोएर। म एकछिन त 5-10 मिनट त स्टेजमा एक्लै थिएँ होइन। फेरि सबै पार्टिसिपेन्टहरू यस्तो रुनुभयो, उहाँहरूलाई मैले आफै गएर सम्हाल्नु पऱ्यो। अनि त्यसपछि हाम्रो सबै टिमको दाईहरू भयो, हाम्रो सबै टिमको आइडल टिमको दाईहरू पनि सबैजना रुनु भएको थियो। र त्यो कुराले पनि मैले बुझेँ कि उहाँहरूको मनमा मैले ठाउँ बनाउन सकेको रहेछु। एकदम म त्यो कुराले मेरो मन पनि एकदम खुसी थियो। म खुसी साथ त्यहाँबाट बिदा भएँ र उहाँहरूको माया जुन लिएर आएँ त्यही नै सबैभन्दा ठुलो मेरो लागि के भन्छ त्यसलाई पुरस्कार भनौँ न, त्यही नै।
जस्तो जजेसकै कुरा गर्दाखेरि पनि आजसम्म उहाँहरूको आँखामा त्यति धेरै आँसु थिएन, जुन बेलामा सुरज थापा आउट भयो त्यति बेला त्यति धेरै रुनुभएको थियो होइन। जस्तो इन्दिरा म्यामको कुरा गर्दाखेरि उहाँ केही बोल्नै सकिरहनु भएको थिएन। सो आज तपाईँ कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूको त्यो रेस्पेक्ट हो, उहाँहरूले मलाई गर्नुभएको माया होइन। मेरो सायद मैले उहाँहरू समक्ष होइन जुन अब सङ्गीत मार्फत भयो, मेरो आफ्नो व्यक्तित्व मार्फत मैले राम्रो छाप छोड्न सकेको रहेछु भन्ने कुरो त्यति बेला मैले थाहा पाएँ। र त्यही हो, म एकदम खुसी छु उहाँहरूले जुन देखाउनु भयो माया मेरो लागि, उहाँहरूले मन दुखाउनु भयो, त्यो पनि एकदम मेरो लागि ठुलो उपहार हो। एकदम खुसी छु म उहाँहरूको माया पाएर, त्यही भन्न चाहन्छु।
सो धेरै सम्झना कल्पनाहरू चाहिँ तपाईँले त्यहाँभित्र सँगालेर आउनुभएको छ।
हजुर
अब अन्तिममा पनि छौँ।
हजुर, एकदमै।
अन्तिममा अब तपाईँ भनिदिनुहोस् तपाईँको नेपाली साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ?
म्युजिक त मेरो जीवन नै हो, म्युजिक बिना चाहिँ बाँच्न असम्भव नै छ होइन। यत्रो वर्ष मैले यो म्युजिकमा दिइसकेको छु र अब यो फिल्डबाट छोडेर अरू कुनै चाहिँ म सोच्न पनि सक्दिनँ, अरू कुनै फिल्डमा जान, अरू कुनै काम गर्न। र म्युजिकमै निरन्तर लागिरहन्छु, यसमै काम गरिरहन्छु र काम गर्नुमै गीतमा डुब्नुमै मजा छ होइन। त्यो कुनै सफल भएर हिट हुनु त्यो क्षणिक मात्रै आनन्द जस्तो लाग्छ मलाई। जुन यो यसमा निरन्तरता साधनामा जुन आनन्द छ त्यो आनन्द त कतै पनि खोजेर पाइँदैन जस्तो लाग्छ र निरन्तर लागिरहन्छु। र म्युजिकबाट भोलि म केही बनेँ, मैले केही कुनै स्टेजमा पुगेँ भनेपछि म अरूको लागि के गर्नेछु, त्यही हो मेरो उद्देश्य चाहिँ। कसैको लागि के गर्न सकौँ म्युजिकमा लागेर, कसैको लागि इन्सपिरेसन बन्न सकौँ, त्यही हो मेरो चाहिँ।
सो ओ प्रिया भन्ने गीत गाएर चाहिँ तपाईँ नेपाल आइडलबाट बाहिरिनु भएको थियो भनौँ न, बिदाई लिनुभएको थियो।
हजुर हजुर,
सो ओ प्रियाको बारेमा के सुन्छौँ हामी, त्यस पछाडि त्यो गीत सुनेर चाहिँ सबैलाई बिदाई गर्छौँ।
त्यो गीत त मेरो क्रन्दन एल्बममै रहेको गीत हो। ओ प्रिया मेरो गीतहरूमा सबैभन्दा मेरो मन छुने मेरो आफ्नै फेभरेट सङ हो त्यो चाहिँ। र त्यो गीतको चाहिँ लिरिक्स कम्पोजिसन मेरो आफ्नै हो। त्यसको चाहिँ भिडियो बनाउन चाहिँ धेरै मैले कोसिस गरेँ तर सकेन। म आर्थिक रूपले पनि अलिकति म पुगेन भनौँ न त्यो भिडियो बनाउनलाई। तर लास्टमा जब आइडलमा आइसकेपछि मलाई मेरो साथीहरूले सपोर्ट गर्नुभयो, उहाँहरूले त्यो भिडियो बनाइदिनु भयो र यति राम्रो भिडियो बनेको छ। म सम्पूर्ण दर्शकहरूलाई त्यो एकचोटि हेरिदिनलाई अनुरोध गर्न चाहन्छु। धेरै मन छुने भिडियो बनेको छ र यहाँहरूसमक्ष यो गीत म अन्त्यमा राख्दै बिदा हुन चाहन्छु।
तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तिमी छैनौ सायद मेरो जीवनमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तर पनि तिम्रै बाटो कुरिरहन्छु सधैँभरि। तिमीलाई नै पर्खिरहन्छु। ओ प्रिया, ओ प्रिया, ओ प्रिया,